अब हामी स्विजरल्यान्डको पहिलो दिनको यात्रा बिहानै बिहानै यसरी भारी बोकेर हिँड्नु पऱ्यो। भारी भन्नाको मतलब कपडाहरू खानेकुराहरू मिलाएर यसो। यसरी भनेपछि 6 मिनट कुर्ने हो। ए 53। यसरी कराउनुहुन्छ म्याडमहरू, थाहा होला। बी अवेर यस्ता कुराहरूदेखि। हाम्रो यो फेलबाख भन्नेमा जाने हो, 3 मिनट कराउँदैछ। अगाडि न अगाडि। अहिले हामी कुन ठाउँमा यो?
Berliner Platz station
स्टुटगार्टको आउट बाहनबाट हाम्रो कति बजेको छ?
स्टेसन जानसम्मको लागि चाहिँ हामी यो एउटा सानो लगभग 5 मिनट एउटा टनेलको बाटो चाहिँ हिँडेर यहाँ पुग्यौँ।
यो चाहिँ हाम्रो मेन स्टेसन हो, जहाँ चाहिँ जाने ट्रेन यहीँबाट पाउँछ। अब यहाँबाट हामी मानहाइमसम्म जाने, त्यसपछि अर्को ट्रेन समात्ने हो। हाम्रो ट्रेन यहाँ आउँछ क्लास नम्बर 10मा, तर अहिले आइसकेको छैन, टाइम छ अझै। यो मेरो कफी, यहाँ हामीले किनिसकेको खानेकुरा र हामी अहिले ट्रेन वेटिङमा छौँ अहिले। यो चाहिँ हाम्रो खाना चेरी, यो चाहिँ अङ्गुर भइहाल्यो। यो स्विजरल्यान्डको स्पिच भन्ने ठाउँमा आइसकेको छौँ। यो चाहिँ मेन ट्रेन स्टेसन हो। यहाँबाट हामी बस स्टेसनतिर जान्छौँ र हामी त्यही बस स्टेसन खोज्दैछौँ, कतापट्टि साइडमा छ। हामी चाहिँ यो 60 नम्बरको बसबाट जाने हो। हिँड्दै जाँदैछौँ, उकालो छ, यसरी बोक्नु परेछ। ओ भ्यू त बवाल देखिँदैछ है यहाँ। ओ आयो 60। तर हेर त, हामी सायद यहीमा जाने हो, कहाँ कहाँ जाने हो, तर हाम्रो छिटो हुन्छ होला हौ। हेर त टाइम।
यही हो कि यो बल्ल उताबाट आयो नि, अब एकछिन पाउज गरेर अनि बल्ल जाने।
कस्तो बवाल छिन्छ यार यहाँबाट, सेम हाम्रो पोखराको फेवाताल जस्तो। त्यो चाहिँ हामीहरू यहीँ बस्नु जाने हो।
चाहिँ हामी स्पिच भन्ने ठाउँमा छौँ र स्पिचबाट हामी छुटिएर इन्टरलाकेन जान्छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले यो बसमा जाने, यो बसमा 60 नम्बरमा यो यस्तो बवाल देखिन्छ यहाँ। यस्तो भयो पछाडि यस्तो राम्रो छ यो ठाउँ। तपाईँहरू पनि सक्नुहुन्छ भने भिजिट गर्न सक्नुहुन्छ यहाँ। 17 मिनटको हाराहारीमा छ। वा, कस्तो बवाल भ्यू देख्न सक्नुहुन्छ, यस्तो सिनारियो छ है।
यो चाहिँ एकदम वाइड रहेछ तलसम्म।
यो चाहिँ मलाई ठ्याक्कै हाम्रो पोखराको फेवाताल जस्तै फिल भइरहेको छ, तर अलिकति क्लिन चाहिँ छ यहाँ होइन। यस्तो सफा त हाम्रो नेपालमा सायदै हुँदैन कहिले पनि। यस्तो बवाल छ पानी पनि है।
यो ठाउँमा रहेछ उतातिर।
वाउ, के छ हालखबर, ठिक छ? कस्तो लागिरहेको छ त, कस्तो फिल भइरहेको छ? तिमी अहिले स्विजरल्यान्ड चाहिँ कति 3 पल्ट आइसक्यो है, कस्तो फिल भइरहेको छ अब 3 टाइम्स हेर्दा चाहिँ? पहिलाभन्दा रमाइलो अथवा न्यू के फिल भइरहेको छ?
एकदम बढी एक्साइटेड, नयाँ ठाउँ हो नि त, यो भनेको एकदम मोस्ट फेमस पपुलर ठाउँ इन्टरलाकेन। बढी एक्साइटेड।
अनि हामी चाहिँ कुन कुन ठाउँमा जाँदैछौँ अहिले?
अहिले त हामी बसेको स्पिच,
आज हामी स्पिचबाट आइसक्यौँ, स्पिच होइन
सरी, डे डोर भन्ने ठाउँ त्यो चाहिँ इन्टरलाकेन भोलि चाहिँ हामी ग्रिन्डेलवाल्डमा।
अनि हामी भोलि चाहिँ कहाँ जाने प्लान छ? अनि ग्रिन्डेलवाल्डमा चाहिँ के के छ?
के के छ, क्लिफ वाक छ, प्लस बाख आल्पे भन्ने छ। मैले हेलो, कस्तो फिल भइरहेको छ त नि स्विसमा आएर?
पौडी खेल्नलाई बहुत एक्साइटमेन्ट गरिरहेको छु। अब
न्यू एक्सपेरिमेन्ट है, नयाँ एक्सपेरिमेन्ट के राम्रो। यस्तो घाम लागेको।
रेलिङ्गेनको डोर्फ भन्ने ठाउँ हो, इन्टरलाकेनको। यहाँदेखि चाहिँ ट्रेन जान्छ जुन हाम्रो इन्टरलाकेनको ओस्ट भन्ने बानोफमा जान्छ र अनि यतातिर चाहिँ हामी स्पिच भन्ने ठाउँमा जान्छौँ, स्पिच बानोफमा। यहाँदेखि लगभग 17 मिनटको टाढा। अनि यहाँ चाहिँ हामीले बसहरू वेट गर्न सक्छौँ। यहाँको घर चाहिँ ठ्याक्कै हिमालतिरको जस्तो देखिने क्या, सबै कुरा व्यवस्थित फेरि यहाँ। डे नम्बर 2मा हामी बसेको होटलबाट एक बिहानै 5:53 को बस लिएर हामी इन्टरलाकेनको वेस्ट एरियामा भएको मेन ट्रेन स्टेसनमा पुग्यौँ र हामीले आफ्नो ग्रिन्डेनवाल्ड भन्ने फाइनल डेस्टिनेसनमा जानको लागि ट्रेन वेट गर्दैछौँ। यो चाहिँ हाम्रो इन्टरलाकेनको पोस्टमा रहेको बानोफ हो। यहाँबाट हामी ग्रिन्डेनवाल्ड जान सक्छौँ। यो ग्रिन्डेनवाल्डमा भने हाम्रो R61 पुगिहाल्यो। यता प्याराग्लाइडिङ भइरहेछ। स्विजरल्यान्डमा चाहिँ मैले म्याक्सिमम् घरहरू चाहिँ काठको देखेँ होइन, यस्तो राम्रो घरहरू छ यहाँको, काठ युज हुने र त्यसबाट पनि घर बनाउने रहेछ राम्रो छ। यो लाइन चाहिँ हामी गोन्डोला भन्छ, जस्तो हाम्रो केबल कार जस्तै गोन्डोला भन्छ। त्यहाँबाट चाहिँ हामी क्लिफ वाकमा जाने अनि त्यहाँबाट चाहिँ बाख आल्प्जीमा जानको लागि लाइन वेट गर्दैछौँ सबैजनाले।
Denn du, alles dabei?
Ein Gleitschirm.
Das ist schon okay.
Ist ein bisschen schnell gepackt.
Wenn du von der Vier los, oder? Sind die heute nicht allein, glaube ich, gell? Oder?
Die ganze Schule.
Eine ganze Schule?
कस्तो लागिरहेछ त?
Wie viele sind da?
10. Also 10 und 3. Und drei Lehrer.
Ja.
Läuft etwas.
Eigentlich ein super Wetter verwünscht, gell?
यतापट्टि खिच न मैले।
Ja, es ist schon schön.
Oh, es geht nicht raus. Also, Einheimische haben auch noch irgendwie.
Ja.
Herzlich willkommen bei der Firstbahn Top of Adventure.
Das ist so, aber
Schön, Sie bei uns zu haben. Die Fahrzeit nach
ja.
Gut, sie haben alles nachreguliert nach der Pandemie, gell?
First dauert 25 Minuten.
Jetzt sind sie alle wie verrückt und
Genießen Sie die Fahrt.
Ja.
dann
Welcome to the First Bahn Top of Adventure. Great having you on board. The journey to First takes 25 minutes.
Stimmt, stimmt.
oh, es geht heisst nur ums Geld, gell?
Enjoy your journey. 欢迎 您 来到菲斯特往返缆 车
Ist so, ja.
Ja, ist du passt das das ist nicht Leitschirm.
Firstbahn Top of Adventure 冒险之巅，很高兴和您一起度过的旅程。
Sind das Tandem?
前往菲斯特的行程耗 时25 分钟，享受您的旅程吧。
Das ist gar nicht.
Das Wichtige, weil sehr viele Leute in den Bergen unterwegs sind, die Berge durch.
الرحلة إلى فيرست تبلغ 25 دقيقة.
Ja, klar.
استمتع برحلتك.
Also wenn du auf und runter filmen und dann nicht die gleiche Nachhaltigkeit, das irgendwie das Filmvolk, gell?
Bienvenidos a Firstbahn Top of Adventure. Nos alegra volver a contar con
Ja, und
Ja,
ustedes.
Weltmögen und
El tiempo de viaje a First es de 25 minutos.
und wenn sie ihre Schnitzel und Pommes und alles und das ist halt nicht Bergerlebnis für mich zumindest.
Disfruten del viaje.
Ja, klar. Völlig nachvollziehbar. Also Mürren ist amigs recht, ja.
Das ist noch heftig, ja.
Du stehst wie mit dem Schirm und dann wirst du wegpausiert und dann hast du, okay, jetzt sind die vorbei und dann laufst du raus und dann stehst du vor einer Wand von Leuten,
Ja. Ja, genau.
Kannst du ja schon nächsten Fischen, aber nein, nein, es ist top, was ist. Das ist einfach real. Das ist wirklich.
Und auch vom Glück da. Pfingstbrücke ist da der Schatten selber zu Das ist immer September.
Okay.
Kein Clown dort. Und das ist halt Wochen reserviert und dann kommen sie einfach nicht. Das ist ja gleich Zahl dort, aber muss ja nicht. Und dann ist auch die Frage, wenn du rauflaufst und dann nur mal zurückgehst und runtergehst, dass du irgendwie 6 Stunden bist, das ist alles.
Ja.
Das finde ich schade, dass man da jetzt irgendwie so kommerzialisiert. Das
Gut, und vielleicht eine kleine Bahn für Kinder. Ja, das ist eine kleine.
Ja.
Das kommt alles von alleine, da muss nichts passieren. Also quasi, wenn du nichts machst und alles sein lässt, kommst du in einen Zustand zurück.
Okay.
Und früher, wo sie Klettersteigli und Lei und so, nein, da musst du nicht nur schnell das zusammenklappen und
Also ich sehe es ja noch, wenn Bern und Luzern und der Einflugschneise vom Berner Oberland, Luzerner Kantonsspital irgendwie. Also an so einem Tag, gell, 5 Minuten Tag gönnst du. Das ist der Hammer.
Ja, und alles, was auf Luzern, was kommt auf Luzern?
Das ist Schwierig. Insel und Luzern sind diejenigen, die, also was die Technik und hat die Frau so ausgeschlüpft, aber und während sie runter ist, immer mit dem Kopf gegen die Wand.
Schwerfeld. Okay, wo verletzt sind. Ja. Ja.
त्यस्तो हुन्छ।
Und liegen geblieben und dann haben sie auch den Weg müssen sperren und wir haben 2 Stunden gewartet, bis der Heli dann an dem kleinen Punkt können landen.
Ja.
Und es war doof gewesen, weil du hast alles können beobachten, das war einfach scheiße gewesen, weil die sind alle Augen zu gewesen.
Ja. Jacke, oder? Und dann ist sie doch ist dann gefahren, oder?
Und dann hat es geholt, okay.
Und hat dann geholt und dann haben sie, ja, das ist recht, also ein lustiger Moment gewesen, der er ist dort gestanden und der Helikopter sucht den Moment Punkt, oder?
Ja.
Und er hat genau gewusst, wo er muss anstehen, muss in der gelben Jacke. Und dann ist er dort gestanden und der Helikopter ist dann so um ihn herumgekreist und hat dann gesonnt, hat dann abgesetzt. Und dann kommt sie raus und er macht dann grosse Augen, die Tochter dort steht.
Ja,
Und dann gerade, du hilfst, Beppo, du hilfst auch.
Ja.
Und das ist schon eine eingeschworene Gemeinschaft, muss auch so sein.
Ja.
अहिले चाहिँ हामी माथि आइसक्यो र यहाँबाट चाहिँ क्लिफ वाक अनि बाख आल्पजे जान्छ, यहीँबाट डेस्टिनेसन छुट्टिन्छ। यहाँबाट चाहिँ यस्तो बबाल हिमालहरू देखिन्छ। यो हिमालहरू चाहिँ एकदमै सानो छ, खासै ठुलो छैन, तर पनि यस्तो राम्रो देखिन्छ। अब हामी आफैले बोकेर ल्याएको खानेकुराहरू खान लागेको छौँ र यहाँ चाहिँ हामीले बिस्कुट चाउचाउहरू ल्याएका थियौँ। बिहानदेखिको हिँडाइले एकदमै भोक लागेको थियो र हामीले सास नफेरेर खान सुरु गऱ्यौँ।
ल तयारी हो नि जे होस्। वान्डरिङ हाइकिङ ट्रेल। मान्छेहरू भ्युज हेर्नलाई यहाँ कति धेरै छन् है। यो हाम्रो पछाडिको गेटबाट चाहिँ फर्स्ट क्लिफ जान्छ। हामी पहिला चाहिँ बाख आल्पजेमा जाने अनि फर्केर आउँदा चाहिँ त्यहाँ जाने सल्लाह गऱ्यौँ। के हो यहीँ त रहेछ। पहिले त्यहाँ गएर आउने हो, यहीँ रहेछ। 5 मिनट भयो होला हिँडेको, थाकिसक्यो। के छ ठिकै लाग्यो? घाम चाहिँ खत्रै। यहीँ पारि हिमाल छ।
अलिकति क्लिप हाल्ने।
हिँड्दा हिँड्दा गर्मी भएछ। ओहो घाम पनि टाङ टाङ्दैछ, तर भ्यूहरू चाहिँ यस्तो बवाल छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर नेपाल जति साह्रो राम्रो त होइन, तर राम्रै छ यहाँ पनि। ए म्यानेजमेन्ट राम्रो छ कि यहाँको। हेलो। फाइनल्ली हामी माथि बाख आल्पजेमा आइयो।
उताबाट खिच्दा राम्रो देखिन्छ यताको
हजुर।
छ नि यिनीहरू।
फेरि हामीले ल्याएको बाँकी खानेकुराहरू खान सुरु गऱ्यौँ। माथिसम्म हिँडेर गएको भएर 1 घन्टा जति हिँडेको भएर भोक एकदम लागेको थियो। हामीसँग बाँकी भएको खानेकुरा पनि खायौँ।
चाहिँ गोन्डोलाको मेन सिटी हो र यहाँबाट पनि हिमालको भ्यूहरू हेर्न सकिन्छ। फेरि हामी रिटर्न हुनको लागि हामी यो ग्रिन्डेलवाल्डको मेन ट्रेन स्टेसनमा आएको छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद यहाँसम्म भिडियो हेरिदिनु भएकोमा। लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।